गार्जेनले कारवाही गर्ने होइन क्या। किन तपाईँले जस्तो कर्णालीमा किन हुइप उल्लङ्घन गर्नुभयो प्रकाश ज्वालाजी, तर्क के हो भनेर बोलाउनु पऱ्यो नि त। उहाँले हुइप उल्लङ्घन किन गरे भन्दा उहाँले पनि त हुइप उल्लङ्घन गर्नुभयो नि त। महाधिवेशनको म्यान्डेट जब सर्वोच्चले फैसला गरेपछि त जेठ 2 गते आयो नि, जेठ 2 गतेमा आएको पार्टीलाई तपाईँको उहाँले चाहिँ आफू अध्यक्ष र एउटा महासचिव रहेर सबै हटाउन सक्ने उहाँको के अधिकार? विधान अनुसार अधिवेशन उहाँले गर्नुभएको छैन। त्यसैले उनीहरूले पनि त्यो अराजकता त उहाँले आफैले सिर्जना गर्नुभयो अनि अर्काले सिर्जना गर्दैन। त्यसो भएर मेरो भनाइ के भने प्रधानमन्त्रीजीलाई पनि मेरो हार्दिक अनुरोध के, तपाईँ मार्फतै अनुरोध के हो भने अब त्यसो नगर्नुहोस्। अब यस्तो होइन, ठिक छ प्रकाश ज्वालाहरूले पनि उल्लङ्घन गरे, तपाईँहरूले पनि गर्नुभयो, एक ठाउँमा बस्नुहोस्। अब माधवजीसँग, झलनाथजीसँग, सबैजी एक ठाउँमा बस्नुहोस्। अब प्रचण्डजीलाई पनि बोलाउनुहोस् होइन, त्यसो एक ठाउँमा बस्नुहोस्, कहाँ गल्ती भयो महसुस गर्नुहोस् होइन, यो 1.5 वर्षलाई प्रोग्रामेटिक सरकार चलाउनुहोस्।
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई हाम्रो डाफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब नेपालको वर्तमान राजनीतिक घटनाक्रमलाई हेऱ्यो भने धेरै उथलपुथल देखिन्छ होइन। प्रधानमन्त्रीको जो कदम छ नि कारबाही गर्ने 32 जना नेताहरू, 27 जना केन्द्रीय होइन तहका नेताहरू, सांसदहरू समेतलाई, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी हेर्ने? अब मैले चाहिँ वामपन्थी एकता नै हुनुपर्छ भन्ने भनाइ मेरो हो। मैले तत्कालीन अवस्थामा पनि नेकपा तत्कालीन एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रलाई एउटै पार्टीमा मिलाउन प्रयास गरेको हो र एउटै घोषणापत्र बनाएर तपाईँको चाहिँ चुनाव लडाएर यो झन्डै दुई तिहाई बहुमत ल्याएको हो। र अहिले विडम्बना तपाईँको चाहिँ उहाँहरूले आफूलाई सम्हाल्न सक्नु भएन। नसक्नुको अर्थ के भने अब जो मान्छे जनताप्रति उत्तरदायी हुन्न, जो मान्छे शोषणविहीन समाजको सिर्जना गर्न हिँडेको भनेर हिजो भन्थ्यो, त्यो मान्छे शक्तिमा पुगिसकेपछि शक्तिको उन्माद देखाउँछ भने त्यस्ता मान्छेलाई के भन्ने? त्यस्ता मान्छेलाई त अब दया गर्न सकिन्छ, के भन्ने हो?
त्यो पात्रको रूपमा तपाईँले लिनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
होइन, उहाँलाई मैले चाहिँ नराम्रो भनेकै होइन नि। उहाँले त के गर्नु पर्यो भने गार्जेनले कारवाही गर्ने होइन क्या। किन तपाईँले जस्तो कर्णालीमा किन हुइप उल्लङ्घन गर्नुभयो प्रकाश ज्वालाजी, तर्क के हो भनेर बोलाउनु पऱ्यो नि त। उहाँले हुइप उल्लङ्घन किन गरे भन्दा उहाँले पनि त हुइप उल्लङ्घन गर्नुभयो नि त। महाधिवेशनको म्यान्डेट जब सर्वोच्चले फैसला गरेपछि त जेठ 2 गते आयो नि, जेठ 2 गतेमा आएको पार्टीलाई तपाईँको उहाँले चाहिँ आफू अध्यक्ष र एउटा महासचिव रहेर सबै हटाउन सक्ने उहाँको के अधिकार? विधान अनुसार अधिवेशन उहाँले गर्नुभएको छैन। त्यसैले उनीहरूले पनि त्यो अराजकता त उहाँले आफैले सिर्जना गर्नुभयो अनि अर्काले सिर्जना गर्दैन। त्यसो भएर मेरो भनाइ के भने प्रधानमन्त्रीजीलाई पनि मेरो हार्दिक अनुरोध के, तपाईँ मार्फतै अनुरोध के हो भने अब त्यसो नगर्नुहोस्। अब यस्तो होइन, ठिक छ प्रकाश ज्वालाहरूले पनि उल्लङ्घन गरे, तपाईँहरूले पनि गर्नुभयो, एक ठाउँमा बस्नुहोस्। अब माधवजीसँग, झलनाथजीसँग, सबैजी एक ठाउँमा बस्नुहोस्। अब प्रचण्डजीलाई पनि बोलाउनुहोस् होइन, त्यसो एक ठाउँमा बस्नुहोस्, कहाँ गल्ती भयो महसुस गर्नुहोस् होइन, यो 1.5 वर्षलाई प्रोग्रामेटिक सरकार चलाउनुहोस्। उहाँलाई अहिले तत्काल माओवादी केन्द्रले हटाएको पनि छैन, हटाउन खोजेको पनि छैन होइन। उहाँ होइन ठिक छ, खोज्छ, तर खोज्न त खोज्छ ठिक छ नि, तर तपाईँको चाहिँ अनावश्यक अन्त किन जानुहुन्छ?
हटाउन चाहिँ खोजिरहेको छ।
देशको सुधारात्मक आन्दोलनमा तपाईँ आउनुभयो भने यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई लिएर, महँगी नियन्त्रणको कुरालाई लिएर, कृषि उत्पादनको कुरालाई लिएर होइन, उत्पादन चाहियो क्या। यहाँ दुई चारवटा बाटो बनेर मान्छेलाई त्यो रोजगार आउँदैन नि। बाख्रा पाल्नु पऱ्यो, भेडा पाल्नु पऱ्यो, बङ्गुर पाल्नु पऱ्यो, मासु कारखाना खोल्नु पऱ्यो, ठुल्ठुला कारखाना खोल्नु पऱ्यो, रोजगार पाउनु पऱ्यो होइन। बाटोघाटो फल्ना धरहरा बनाएमा धरहरा त ठिक छ, धरहरा बनाउनु हो, भूकम्पले लडाएको धरहरा बनाउनु हो, बन्थ्यो बनाउनु हो, धन्यवाद छ। तर त्यसले विकासको मापदण्डलाई चाहिँ गर्दैन। विकासको मापदण्ड भने त करप्सन कन्ट्रोल, उत्पादन, फेरि पनि उत्पादन, फेरि पनि उत्पादन। इन्डियाबाट तरकारी ल्याएर खानुहुन्छ तपाईँ होइन, इन्डियाबाट सागसब्जी ल्याउनुहुन्छ, अनि तपाईँ यहाँ पार्टीभित्र झगडा गरेर बस्नुहुन्छ, अनि तपाईँ के हैसियत भयो त्यो? तपाईँ के त मेरो पनि होइन, ओलीलाई मात्रै मेरो केही भनाइ छैन, माधव प्रचण्ड झलनाथ सबैको हो नि यो।
अब जस्तो प्रधानमन्त्रीको मन्त्री परिषदले चाहिँ संसद यो अधिवेशन अन्त्य गरिदियो, हठातमा अन्त्य गरिदियो भनेर पनि कुराहरू आइरहेको छ होइन, के फाइदा छ यो यसले?
होइन, डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले अधिवेशन अन्त्य गर्ने नै होइन कि हटायो भने हट्नुपर्छ। बहुमत सांसदले प्रधानमन्त्रीज्यूलाई हटायो भने हट्नुपर्छ। हिजो हट्यो होइन त, हिजो अविश्वासको प्रस्तावबाट मनमोहनजी हट्नुभयो होइन। अविश्वासको प्रस्ताव राखेर कृष्णप्रसाद भट्टराईलाई चाहिँ गिरिजाले हटाउन खोजे आफै राजीनामा गरिदिनु भयो होइन। स्वयं केपी ओलीजी आफू गृहमन्त्री भएको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर काङ्ग्रेसले हटायो होइन। इतिहास त थाहा छ नि। त्यसैले उहाँलाई पनि हटाउन सक्छन्। डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले संसद विघटन गर्नुभयो, त्यति गल्ती गर्नुभयो, अहिले बहाली ठिक छ होइन। उहाँ फेस गर्नु पऱ्यो संसदमा, हटाए हट्नु पऱ्यो, तर पार्टीलाई विखण्डनतर्फ लानु भएन क्या।
यो घटनाले चाहिँ पार्टी विखण्डनतिर गयो भन्न खोज्नु भएको?
भने स्वभावतः झगडा गरेपछि त विखण्डन जाँदैन, जाइ गइहाल्छ नि। यसको अर्थ के भने भोलि ओलीजीको एउटा पार्टी, माधवजीको अर्को पार्टी, प्रचण्डजीको अर्को पार्टी, विभिन्न कम्युनिस्ट पार्टी, 10वटा कम्युनिस्ट पार्टी भएर चुनाव लडेपछि त काङ्ग्रेसलाई त खुँदो भयो होइन। हिजो पनि तपाईँको सबै वाम मिल्दा, माओवादी केन्द्र र एमाले मिल्दा 200, 300, 400, 1000, 1200 म्याक्सिमम् भोट ल्याएर जित्ने भनेको केपी ओलीजी एउटा, एउटा पार्वत गुरुङ, एउटा चाहिँ माधव नेपाल होइन। नभए 3000, 4000, 5000, 2000, 200, 300 भोटको फरक छ काङ्ग्रेसको पनि होइन। त्यो हिसाबले त्यसमा पनि अहिले गभर्मेन्टले केही काम गर्न सकेका छैन। ओलीजीको गभर्मेन्टले तपाईँ कुनै जनतालाई राहत दिन सकेका छैन, जनता रुष्ट भइरहेका छन्। त यस्तो अवस्थामा चुनाव भयो भने त मटियामेट हुन्छ नि कम्युनिस्ट पार्टी त। त्यो अवस्थालाई बुझ्नु पर्यो ओलीजीले पनि। अहिले कारवाही सारवाही गर्नु भएन उहाँले, प्रकाश ज्वालाजीलाई बोलाएर सोध्नु पर्यो किन तपाईँले त्यसो गर्नुभयो होइन। हो, उहाँले के भन्नुहुन्छ त्यसअनुसार जानु पर्यो। त्यो सर्वोच्च अदालतको 23को फैसला जुन ज्येष्ठ 3 गते पार्टी एकता भएको, ज्येष्ठ 2 गतेमा ओलीजी फर्किने हो भने सबै कुरो सल्टिन्छ
अब जस्तो माओवादीको सत्ता रहेको कर्णालीमा चाहिँ प्रधानमन्त्रीको पार्टीले अविश्वासको प्रस्ताव राख्यो होइन, केन्द्रमा चाहिँ त्यही पार्टीसँग सहकार्य गरिराख्नु भएको छ, यो के कसरी बुझ्ने यो घटनालाई चाहिँ?
होइन। पहिलो कुरो त त्यो राख्नै हुँदैन थियो। तपाईँको माओवादीलाई दुईवटा सरकार दिएको हो एकता हुँदाखेरि, एउटा सुदूरपश्चिम सरकार, एउटा कर्णाली सरकार होइन। किन हटाउने? मेरो भनाइ जुन जति जति मुख्यमन्त्री छन् तिनलाई यथास्थानमा काम गर्न दिउँ होइन। त्यो नै गल्ती भयो, हटाउन गल्ती भयो क्या। अहिले पृथ्वी सुब्बा गुरुङलाई नहटाउँ, शङ्करलाई पनि नहटाउँ, ती महेन्द्रबहादुरलाई नहटाउँ, भट्टलाई सुदूर पनि नहटाउँ, पूर्वको राईलाई पनि नहटाउँ। त्यो आधारमा, मूल्य र मान्यताका आधारमा प्रचण्डजी, ओलीजी, माधवजी तिनजना बस्नु पऱ्यो क्या। अब यस्तो किसिमले जानुभयो भने सबभन्दा ठुलो दोष ओलीजीलाई आउँछ, किन उहाँ गार्जेन हो, प्रधानमन्त्री पनि हो, पार्टी अध्यक्ष पनि हो। हिजो फर्स्ट म एक नम्बरको अध्यक्ष भने होइन, उहाँले एउटै पार्टी हुँदा पनि एक नम्बरको अध्यक्ष उहाँले समेट्न सक्नु भएन। त अहिले सबैलाई कारवाही गर्दै जाँदाखेरि उही हाम्रो एकजना कवि कलानाथको कुरा आउँछ, हामीसँग जेलमा हुनुहुन्थ्यो कवि कलानाथ होइन। 13 सदस्यीय कार्य समिति रहेछ उहाँको पार्टीमा। आज फल्नालाई निकाल्ने भनौँ, भोलि फल्नालाई निकाल्ने भनौँ, पर्सि फल्नालाई निकाल्ने भन्दा उहाँ लास्टमा चाहिँ श्रीमती पनि केन्द्रीय सदस्यमा रहेछन्, तिनलाई पनि कारवाही गर्नुपर्छ भन्ने हिसाबमा त भरे भात पकाएर खानिदिने पनि नहुन सक्छ होइन। कारवाही गर्ने नाउँमा पोलिटिक्स भनेको त पोलिटिक्स भन्ने राजनीति भनेको के हो भने सहमति हो क्या संसारमा। चिनमा त्यत्रो कम्युनिस्ट पार्टी सहमतिले चलिरहेको छ होइन। अन्त अन्त अरू पार्टी पनि सहमति, भारतमा मोदीले सहमति पनि चलाइरहेको छ त। यहाँ पनि उहाँ त दुई तिहाई बहुमत दिएको ओलीले सहमतिमै आउनु न सबैलाई।
अब जस्तो यो यही राजनीतिक घटनाक्रम चलिराख्दाखेरि नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले जो समर्थन गरिराख्नु भएको थियो प्रधानमन्त्रीलाई होइन, मौखिक रूपमा त नभनौँ तर भित्रभित्र जो समर्थन थियो त्यो समर्थन हिजो 81 प्रधानमन्त्री चाहिँ भारतको टाङमुनि नै छिर्नुभयो भन्ने जसरी सार्वजनिक रूपमा बोल्नुभयो नि, त्यो घटना कति शोभनीय हुन्छ एउटा प्रधानमन्त्रीलाई
होइन होइन, शोभनीय त होइन, जस्तो देख्ने त्यस्तै भन्ने कुरा न हो। तर प्रधानमन्त्रीजीले, म त भन्दिनँ त्यसरी टाङ्गुनी छिर्नु भनेर, तर उहाँले चाहिँ सामन्त गोयललाई एउटा जाबो सहसचिव स्तरको कर्मचारीलाई 2-2 घन्टा प्रधानमन्त्री हाम्रो उहाँ अहिले प्रदीप गेवाली गयो, हाम्रो पनि सोभरिन कन्ट्रीको मन्त्री उहाँ नरेन्द्र मोदीलाई भेट्नु पाउनुभयो उहाँले, प्रदीप गेवालीजीले यहाँ 2-2 घन्टा दिने हो त भनेपछि भारत भनिसकेपछि त्यसरी झुकेर प्रधानमन्त्रीजीले जुन गर्नुभएको छ त्यो गलत गर्नुभएको छ उहाँले।
पाउनु भएन।
त्यो काङ्ग्रेसले भन्नु स्वाभाविक, जसले पनि भन्छ हेर्नुहोस्। त्यसो भएर उहाँलाई मेरो अनुरोध के हो भने सोभरिन कन्ट्रीको प्रधानमन्त्रीको हैसियत देखाउनु नम्बर 1। नम्बर 2, पार्टीभित्रको चाहिँ जुन पार्टीभित्रको चाहिँ एजेन्डा मिलाउने, सबै पार्टीका साथीहरूलाई चाहिँ एक ठाउँमा राख्ने र सल्लाह मसविरा गर्ने, कसैलाई कारवाही पनि नगर्ने, बन्द गर्ने नम्बर 2। नम्बर 3, अहिले एमसिसी पास गर्ने जुन एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले, श्रीलङ्कामा कम्युनिस्ट पार्टी छ, श्रीलङ्कामा तपाईँको चाहिँ ती श्रीलङ्काको अहिलेको सरकार जुन अहिलेको राष्ट्रपतिले एमसिसी खारेज गरिदियो, हामीले चाहिँदैन नो एमसिसी। तपाईँको यहाँ बङ्गलादेश सरकारले नो एमसिसी भनिसक्यो, धेरै ठाउँमा नो एमसिसी। हामीलाई किन चाहियो त 56 अरब रुपियाँ? हामीसँग आफ्नै पैसा छ, अमेरिकाले टेक्नोलोजी दिन्छ भने लिनुहोस्, नभए पैसाको अमेरिका चाइनासँग लिनु पर्दैन।
त्यो सहयोगमा थुप्रै
त्यसैले म भन्छु पख्नुहोस्, त्यसमा अहिले शेरबहादुरजी आफ्नो सरकारको पालामा गएर शेरबहादुर र ओलीको कुरो मिल्या यहाँ छ, एमसिसी पास गरौँ।
परिबन्धहरू छन् होइन।
किन पास गर्ने एमसिसी? नेपाली जनतालाई भोलि अमेरिकी एउटा चाहिँ अखडा बनाउने नेपालको माटोमा, चीन र अमेरिकाको झगडाको अखडा नेपाललाई बनाउने। चीन हाम्रो मित्र हो, भारत हाम्रो मित्र हो, त्यसपछि गयो अमेरिका। पहिलो हामी त दुईवटा छिमेकी, चीनमा हामीले चाहिँ सञ्चङ गम्पोलाई भ्रिकुटी दिएको, भारतमा रामलाई सीता दिएको। हाम्रा यी दुईवटा चाहिँ छिमेकी देश, दुइटै हाम्रा ज्वाइँ भनौँ न। पहिला हाम्रा यी मित्र हुन्, त्यसपछि अमेरिका, बेलायत, जापान, फ्रान्स, जर्मनी सबै हाम्रा मित्र हुन्। तर अहिले एमसिसीको नाउँमा हाम्रो संविधानलाई बन्धक राखेर एमसिसी को कानुन र नेपालको कानुन कुन मान्ने भन्दा एमसिसीको कानुन मान्ने सम्झौता गरेर गरिएको सम्झौता मान्ने हुन्छ। त्यस्तो सम्झौता नेपाली जनताले स्वमेल्ने मान्छन्। आज पृथ्वीनारायण शाहको पालादेखि त्योभन्दा अगाडि मानदेव प्रथम अंशुवर्मालाई समुद्रगुप्तले कर तिरेको इतिहास छ। त्यस्तो सोभरिन भएको देशमा चाबो 56 अरब रुपियाँमा 13 अरब त हाम्रो आफैले हाल्नुपर्ने भयो, करिब करिब 6-7 अरब त सिद्धिसक्यो।
अब जस्तो यो एमसिसीमा भारतको सहयोगमा आएको हो यो।
त्यसैले म एकछिन पक्नु, त्यसैले मेरो भनाइ प्रधानमन्त्री पक्नुहोस् न, म प्रधानमन्त्रीजीलाई मेरो भनाइ के भने मिस्टर जो बाइडेनसँग डाइरेक्ट कुरा गरेर हामीलाई डाइरेक्ट अनुदान सरकारका खातामा पैसा हालिदिनुहुन्छ भने ओके, नभए यो सम्झौता गरेर एमसिसीसँग एउटा कर्पोरेसनसँग सम्झौता गरेर हामी पैसा लिन्न भन्नुपर्छ। प्रधानमन्त्रीले भन्नै पर्छ यो कुरा।
अब जस्तो यो एमसिसी नि मैले बुझ्नु खोजेको जस्तो काङ्ग्रेस र माओवादीको सत्ता गठबन्धन हुँदाखेरि ल्याइएको यो प्रोजेक्टलाई अहिले चाहिँ भारतको सहयोग मार्फत होइन नेपालमा लागू गराइँदैछ भन्ने छ नि। भारतको त दबदबा यहाँ बढी छ, अब रोक्ने चाहिँ कसरी रोकिन्छ त यो?
जनताले रोकिहाल्छ नि त। हिजो त्यस माइतीघर मण्डलामा देख्नुभयो त्यत्रो मान्छे उत्रे होइन, त्यो त रोकिँदो, सांसदले पास गर्ला अरे एकछिन होइन, त्यहाँ देशभक्त सांसदहरू पनि छन्, महाकाली सन्धि पनि त पास गरेन, लागू भएको छ अहिलेसम्म छैन नि। भोलि जनताले चाह्यो भने राजतन्त्र त फाल्यो नेपालमा भने त्यो अमेरिकाको एउटा एमसिसीलाई ध्वस्त गरिदिन सक्दैन।
अब जस्तो यही विषयमा नि,
त्यसो भएर के हुन्छ भने पहिलो कुरा त मेरो भनाइ के भने शेरबहादुरजीलाई नै मेरो हार्दिक अनुरोध, ओलीजीलाई पनि अनुरोध, यो एमसिसीको आवश्यकै छैन, छोडिदिनुहोस्। पैसा हामीसँग छ, 200 खरब रुपियाँ हामी उठाइदिन्छौँ, पैसा चाहिन्छ भने। ओलीजीलाई पैसा चाहिन्छ भने म तपाईँ मार्फत भन्नुहोस्, सेयर सिस्टम एकजना व्यक्ति म 1 लाख तिर्न तयार छु, 3 करोड नेपाली इन्टु 1 लाख म तिराइदिन्छु ट्रान्समिसन बनाउनलाई।
अब जस्तो यही कुरा एमसिसीलाई लिएर नि जस्तो सभामुख अग्निप्रसाद सापकोटाले पनि एकदमै गम्भीर होइन वक्तव्य दिनुभएको छ। प्रधानमन्त्रीलाई जवाब फर्काएको भन्ने कुराहरू पनि आयो होइन। त्यो जनताको, देश र जनताको हितमा काम गर्छु, कसैको प्रभाव र दबावमा काम गर्दिनँ भनेर भन्नुभएको छ होइन। एमसिसीलाई नै लक्षित गरेर बोल्नु भएको त्यो अभिव्यक्ति चाहिँ अब जस्तो सुकै कारबाही भोग्न तयार छु भन्नाले जस्तो कुनै पनि होइन नराम्रो काममा नफसेको कोही नेता नहोला, तर उहाँले चाहिँ यो रिस्क लिने गर्नुभएको छ नि। अब यो यति साह्रो अगाडि कसरी बढ्न सक्नु भएको हो सभामुख?
त्यो त कुनै एउटा देशभक्त नागरिक ध्रुव सर सभामुख त कुरै नगर्नु, तपाईँलाई पनि मान्य छैन यो एमसिसी, मलाई मान्य छैन, मेरो गाउँको एउटा किसानलाई मान्य छैन। सभामुख त पढे लेखेको हिजो हाई स्कुलको हेडमास्टर हो, राजनीति गरेर आएको होइन, राष्ट्रवादी आन्दोलन गर्ने भनेर हिँडेको मान्छे, हिजो उहाँको हेडमास्टर हो, पढेको मान्छे। जुनसुकै एउटा बौद्धिक सर्कलले यो 7वटा बुँदा नसुधारिकन एमसिसी लिनै हुन्न। तपाईँ नेपालको संविधानलाई बन्धक राख्ने, नेपालको सोभरेन्टीलाई बन्धक राख्ने, अमेरिकाको कानुन लागू गर्ने, अनि अमेरिकी कर्मचारी जम्मै आउने, हामीले कर्मचारी भर्ना गर्न नपाउने, हाम्रो विद्युत प्राधिकरणले त्यो ट्रान्समिसन लाइन बनाउन नपाउने, अनि उसले जहाँ जहाँ जुन जुन डाँडामा पोल गाड्छ त्यही त्यही डाँडामा गर्ने, हाम्रो बाटै बाट ट्रान्समिसन लाइन हामी बनाउँछौँ रे। जस्तो उदाहरणस्वरूप गोरखपुरबाट बुटोल आउँछ, बुटोलबाट हाम्रो बाटो दाउन्ने हुँदै भरतपुर हुँदै हाम्रो यो राजमार्ग हुँदै ल्याउँछौँ हामी। किन लाने जहरसिंह पौवाबाट उहाँ रसुवागढी, रसुवागढीबाट धादिङ डाँडो, धादिङ डाँडोबाट बन्दीपुर, बन्दीपुरबाट कार्कीनेटा स्याङ्जाको डाँडो अनि पाल्पाको डाँडो। के हो यो तरिका? किन यसो गर्ने? यसको अर्थ के दालमै कुच काला के राडार राख्न खोजेको त?
अब जस्तो प्रधानमन्त्रीलाई यो कुरा ज्ञान नभएको पनि नहोला होइन, किन के भयो, सत्ता जोगाउनको लागि मात्रै यो बाध्यता हो?
त्यो चाहिँ उहाँले भन्ने कुरा हो। कम्युनिस्ट पार्टीको सरकारले, नेपाल कम्युनिस्ट पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ, हिजो नेपाल कम्युनिस्ट पार्टीकै हो, अहिले फोटो एमाले भए पनि होइन, हिजो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ। उहाँ चाहिँ फेरि म आफूलाई चाहिँ पुष्पलाल र मदन भण्डारीको अनुयायी भन्नुहुन्छ होइन। अमेरिकी साम्राज्यवाद अथवा अमेरिकी जनतासँग हाम्रो दुश्मनी होइन, होइन, त्यो चाहिँ अमेरिकाको जबरजस्ती नेपालमा चाहिँ पस्ने इन्डो प्यासिफिक जुन रणनीति हो, क्वाडमा पसेर नेपाललाई पसाएर असंलग्न आन्दोलनभित्रको देशलाई, न्युट्रल देशलाई त्यहाँ पसाएर चाहिँ लाने हिसाबमा उहाँ जानुहुन्छ भने उहाँलाई अथवा शेरबहादुरलाई दुइटैलाई, बीपी कोइरालालाई पनि गाली गर्नुहुन्छ स्वर्गबाट, पुष्पलाल र मदन भण्डारीलाई पनि गाली गर्नुहुन्छ।
अब जस्तो प्रधानमन्त्रीलाई यो जवाब फर्काएपछि लगत्तै होइन त्यो संसदको यो अधिवेशन चाहिँ अन्त्य भयो। यो घटनाले चाहिँ कसलाई फाइदा गर्छ? प्रधानमन्त्रीलाई फाइदा गर्छ? के फाइदा गर्छ?
होइन, यसले त फाइदा बेफाइदा कुरै अब फेरि बर्खे अधिवेशन बजेट पेस गर्नु परिहाल्यो, यो अन्तमा भएर के हुन्छ र? फेरि त्यो त अहिले मिल्ने हो भने माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मधेसवादी दल मिल्यो भने त तपाईँको अहिले 25% सांसदले चाहिँ अधिवेशन बोला भन्छन्, बोलाउनु परियो, अविश्वासको प्रस्ताव राख्छन्, हटाइदिइहाल्छन् होइन। तर अहिले म जनता समाजवादी पार्टीको चाहिँ ग्यारेन्टी नभएर न हो अहिले दिनदिन दिनदिन भइरह, नभए जनता समाजवादी पार्टी एक ढिक्का भएको भए त अस्ति नै शेरबहादुर प्रधानमन्त्री भइसक्थे नि होइन। शेरबहादुरले मुख मिठाइसकेका थिए नि त
अब जनता समाजवादी पार्टीले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेर सडकमा पनि उत्रियो होइन, अहिले त्यही सरकारसँग हातेमालो गर्दैछ। यो राजनीतिमा सम्भावनाको खेल भन्छन् होइन, यो सम्भावना चाहिँ कसरी जुट्यो जस्तो लाग्छ?
होइन। अब यस्तो एउटा कुरा के छ भने यिनीहरूभित्र ठुलो गुट छ। जस्तो बाबुरामजी उपेन्द्रजीको एउटा गुट भयो, जो कम्युनिस्ट पार्टीबाट आएका मान्छेहरूको गुट छ त्यहाँ होइन, जोसँग समाजवादी विचारका मान्छेहरू छन् त्यहाँ, हिजो मार्क्सवाद पढेका मान्छेहरू छन्। उपेन्द्र पनि पुष्पलालको चेला हुन्, बाबुराम पनि पुष्पलालकै चेला भनौँ न होइन, मोहन विक्रमको चेला हुन् हो। अब यता हाम्रो महन्त ठाकुरजी राजेन्द्र महतो भनेको यो काङ्ग्रेसबाट आएका मान्छे, राजेन्द्र महतो भनेको त यो पञ्च नै हो होइन। त्यसो भएर यिनीहरूको कुरो के छ भने अहिले जुन पञ्च लगायत हिजो यहाँको चाहिँ दलाल पुँजीपति वर्गको घेराले हाम्रो प्राइम मिनिस्टरलाई समातेको छ हेर्नुहोस् होइन। त्यसो गर्दाखेरि अहिले महन्त ठाकुरहरूले हिजो मधेस आन्दोलनमा चाहिँ मुद्दा लागेका मान्छेहरूको मुद्दा फिर्ता गर्ने र चाहिँ हाम्रो रेशम चौधरीलाई रिहाई गर्ने ओलीजीले गर्छन् भन्ने हिसाबले ओलीजीलाई चाहिँ ट्र्याकमा पार्न उनीहरूले खोजिरहेका छन्। त्यो ट्र्याकमा ओलीजी पर्दैन हुन्छ, आफ्नो पार्टीका साथीहरूलाई चाहिँ कारवाही गरेर महन्त र राजेन्द्रको ट्र्याकमा पर्नुहुन्छ भने त भन्नु के छ, विडम्बना नि। उहाँले त आफ्ना माधव नेपालजीसँग बसेर कुरा गर्नु पऱ्यो, झलनाथजीसँग बसेर कुरा गर्नु पऱ्यो, प्रचण्डजीसँग बसेर कुरा गर्नु पऱ्यो होइन, बादलजी पनि बसे भयो, ईश्वर पोखरेल बस्नुहोस् होइन, जमैजना बस्नु, सुभाष नेमाङजी, झलनाथजी बस्नुहोस्, भीम रावललाई बोलाउनु न, किन भीम रावल पनि त पुरानो इन्टेलेक्चुअल हो। त्यसो भएर आफ्ना साथीसँग झगडा गर्ने अनि महन्त ठाकुर राजेन्द्रसँग गएर मिलेर के अर्थ? उहाँले चाहिँ ल त्यो मधेसवादी पार्टीको सम्पूर्ण माग पुरा गरिदिनु पऱ्यो, तर आफ्ना साथीहरूले चाहिँ भोलि त्यहाँ चाहिँ फ्लोर क्रस गरिदिए भने कारवाही त गर्नु होला, उहाँको तात त जान्छ। त्यसो भएर आफ्नो घर पहिला मिलाउन म उहाँलाई अनुरोध गर्छु।
जस्तो माओवादीहरूले समर्थन अहिलेसम्म फिर्ता लगेको छैनन् होइन, चुनावमा गयो भने अहिले चुनावमा जाँदा घाटा हुन्छ भन्ने त्यो मानसिकताले मात्रै त्यो काम गरेको या अरू पनि छ?
अनि एउटा कुरा त के छ भने माओवादी भन्नुहोस्, हामी सबै भन्नुहोस्, हिजो प्रतिनिधि सभा विघटन गर्नुहुन्न भन्ने जति मानिसहरू अर्ली चुनाव हुँदै हुँदैन। यो गरिब देशमा 5-5 वर्षमै हुनुपर्छ चुनाव, त्यसमा पनि चुनाव यही सिस्टमको चुनाव हुनुहुन्न। अब राज्यले पैसा खर्च गरेर चुनाव गराउनुपर्छ, व्यक्तिले पैसा खर्च गरेर चुनाव लड्ने परिपाटी अन्त्य नगर्ने हो भने नेपाल रहँदैन। 10 करोड 15 करोड एउटा प्रतिनिधि सभाको चुनावको लागि खर्च गरेर चुनाव जितेर आएर यत्रो ठुलो महँगीले आज गरिब जनता, हिजो राज्यले राजतन्त्रले भन्दा बढी गरिब जनतालाई दोहन गर्ने अवस्था आइसक्यो। त्यसो भएर अहिले त्यस चुनाव चुनाव भने 5 वर्षमा चुनाव गर्ने हो के? त्यो माओवादीलाई हारिन्छ जितिन्छ के मतलब? हारिन्छ र चुनावमा भोलि मटिया मेटे होला। ऊ भारतमा तपाईँको चाहिँ 1990मा एक सिट जितेको भारतीय जनता पार्टीले 95मा 4 सिट जित्यो, 99मा आएर 25 सिट जित्यो होइन। त्यसपछि 2003मा आएर चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो दल भयो संसदको। चुनाव हारजित भनेको कुरो छैन। हिजो काङ्ग्रेस, भारतीय काङ्ग्रेस हेर्नुहोस् त, 2/3 झन्डै आएको काङ्ग्रेस अहिले भारतीय जनता पार्टीको झन्डै त्यत्रो माथि आयो भनेपछि चुनाव हारजित हुन्छ। यसमा माओवादीले पनि डराउनु पर्दैन, मधेसवादीले पनि डराउनु हुन्छ। तर मूल मुद्दा भनेको चाहिँ देशलाई के दिने भन्ने कुरा हो क्या, होइन? तपाईँले अहिले भएको चिजलाई काम केही गर्नुहुन्न, अनि त्यसपछि इगो टसल गर्नुहुन्छ आफ्नो पार्टीभित्र बाहिर, अनि देशलाई चाहिँ ढुट्याउनुहुन्छ। अनि हिजो राजतन्त्रले बनायो, हिजो उनीहरू त्यत्रो अब राजाले भन्ने बाटो भएन, अहिले उनीहरूले खिस्याउने बाटो भएन। हाम्रा पालामा अब ज्ञानेन्द्रले अहिले भनिदिन सक्छ, म मेरो बाउले बनाएको तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर हो, हुन पनि हो। फेरि तपाईँहरूले के गर्नु भनेर सोध्न सक्छ, तर अब यसलाई कसले बुद्धि दिने होइन भन्नु त। हामी चाहिँ झगडा गरेर बस्ने, महँगी नियन्त्रण गर्ने, नगर्ने, सारा मार गर्ने, भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति, मान्छे मरिरहेको छ, कोरोना कहर छ, जताततै अराजकता छ, कुनै सिस्टम छैन, प्रशासन कानमा तेल हालेर सुत्या छ। यस्तो अवस्थामा हामी बस्ने अनि आफ्नो पार्टीलाई मिलाउन नसक्ने, अनि अरू दलहरूलाई पनि मिलाउन नसक्ने, अनि डेमोक्रेसीको कुरा गर्ने, हामीलाई लाज हुन्छ क्या। त्यो मलाई ओलीजीलाई मात्र होइन, मैलाई पनि लाज भइसक्यो त।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि लोकेश नारायण सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्, नमस्कार।